चोलेन्द्र शमशेर जबरा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधान न्यायाधीशको पद तथा गोपनीयताको शपथ लिएर सर्वोच्च अदालत प्रवेश गरे। सर्वोच्च अदालतमा पुगेर 4 वर्षे कार्यकालको पदभार ग्रहण गरेका उनले संसदीय सुनवाई समितिमा जनाएको प्रतिबद्धतालाई पुनः आफ्नो कार्ययोजनाका रूपमा अघि सारेका छन्।
न्यायपालिकामा कार्यरत कुनै न्यायाधीश वा कर्मचारी कुनै किसिमको अनियमितता, भ्रष्टाचार वा विचलनजन्य कार्यमा संलग्न रहेको पाइएमा तत्काल कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइनेछ।
न्याय क्षेत्रमा हुने अनियमितता, भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलता, अनियमितता हुने क्षेत्र र व्यक्ति पहिचान गरी कानुन बमोजिम कारबाही तथा न्यायालयमा सबैको पहुँच वृद्धिको प्रतिबद्धता गरेका जबराले आफ्नो कार्यकालमा न्याय क्षेत्रमा ठूलो सुधार हुने दावी गरे।
अदालत र न्यायाधीश र न्यायाधीशले गर्ने कार्य सम्पादन, फैसला र आदेशहरू सार्वजनिक सम्पत्ति हुन्। त्यसमा सबै नागरिकले आफ्नो अपनत्व, आफ्नो स्वामित्व ग्रहण गर्न पाउनुपर्छ र यसमा म सचेत छु।
विक्रमसम्म 2014 मङ्सिर 28 गते काठमाडौँको कालिका स्थानमा जन्मिएका जबराले कानुनमा स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। विक्रमसम्म 2036 सालमा अधिवक्ताको प्रमाणपत्र प्राप्त गरी 2052 चैतसम्म कानुन व्यवसायीको रूपमा काम गरेका उनी 2052 चैत 30मा पुनरावेदन अदालत विराटनगरका अस्थायी न्यायाधीश बने। 2071मा सर्वोच्च अदालतको न्यायाधीश बनेका जबराले पुरै कार्यकाल काम गर्न पाएमा विश्वनाथ उपाध्यायपछि सबैभन्दा लामो समय प्रधान न्यायाधीशको भूमिका निर्वाह गरेको रेकर्ड राख्नेछन्। विगतका फैसलामाथि संसदीय समितिको कडा प्रश्नको सामना गरेका जबराले प्रधान न्यायाधीशमा अस्वीकृत दीपकराज जोशीको बेन्चमा कुनै पेशी नतोक्ने भन्दै सुधारको थालनी भएको दावी गरेका छन्। क्यामेरामा धर्मराज आचार्यका साथमा सरोज भट्टराईको रिपोर्ट।